नमस्ते दर्शकवृन्द महानुभावजीहरू, ओम अनलाइन टिभीमा यहाँलाई स्वागत छ। र विभिन्न धार्मिक कथा, विषयवस्तु, ज्योतिष आदिको लागि हाम्रो टिभीलाई तपाईले सब्सक्राइब गर्नुहोला, यसैगरी लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। यदि तपाईँ लाइक कमेन्ट गर्नुभयो भने यस्ता अन्य जानकारीमूलक भिडियोहरू लिएर यहाँहरू समक्ष हामी आउनेछौँ। यहाँहरू समक्ष तीजको कथाको विषय प्रस्तुत गर्नेछौँ। यदि पुरुष शिक्षित भए केवल आफू मात्रै शिक्षित हुन्छ, नारी शिक्षित भइन् भने सम्पूर्ण घरलाई नै शिक्षित गर्छिन्। र यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको पनि वास हुन्छ भनेर हाम्रो वैदिक सनातन धर्मले भन्छ। र नारीहरूको महान पर्व हरितालिका तीज हो। र यो पर्व कसरी कहाँबाट सुरु भयो भन्ने विषयमा आज यहाँहरू समक्ष हामी चर्चा गर्छौँ। र यो हरितालिकाको व्रतको कथालाई विशेष गरेर यहाँहरू समक्ष जोड्नेछौँ। तीज हिन्दू नारीहरूले मनाउने चाडपर्व हो र पार्वती माताबाट यो पर्व सुरु भएको मानिन्छ। सत्ययुगमा पर्वतहरूका राजा जुन हिमालय महाराज थिए, उनको पुत्रीको रूपमा पार्वती माताको जन्म भयो भनेर शास्त्रीय प्रमाण छ। र पार्वती माताको मन सानैदेखि नै भगवान शङ्करमा लागेको थियो। उनले शङ्कर भगवानलाई पति रूपमा पाउन चाहन्थिन्। पार्वती माताले महादेव पति पाऊँ भनेर घोर तपस्या गर्न थालिन्। यस्तो तपस्या गरिन् कि छोरीले गरेको तपस्यादेखि हिमालयलाई बडा चिन्ता लाग्न लाग्यो। यदि छोरीले निरन्तर तपस्या केही पनि नखाएर तपस्या गरिरहेकी छिन्, त्यस कारणले हिमालय अति दुखित भए र उनले छोरीको त्यो कठोर तपस्यालाई देखेर झन्झन दिन प्रतिदिन हिमालयलाई चिन्ता बढ्यो। अब के गर्ने होला, कसरी चाहिँ यो छोरीको तपस्यालाई तोडाउने होला भन्ने बडा चिन्ता बढ्न थाल्यो। अनि तत्पश्चात त्यही बेलामा हिमालयजीको दरबारमा नारदजीको आगमन भयो र नारदजीको आगमनले हिमालयले नारदजीलाई दरबारमा लगे, राखे, पाद्य अर्घ्य आचमनी आदिले पूजा गरे। गरिसकेपछि अनि नारदजी महाराजले हिमालयलाई चिन्ताको कारण सोध्न थाले। अनि ए हिमालय, तपाईलाई के चिन्ता भयो? तपाईँ त मुखमलिन देख्छु त तपाईँको, किन हो चिन्तित हुनुको कारण के हो भनेर नारदजी महाराजले सोध्न थाल्नुभयो। सोधिसकेपछि हिमालय राजाले भन्न थाले कि छोरीले कठोर तपस्या गर्दैछिन् र त्यो तपस्या, छोरीको तपस्याले गर्दा म दुखी भएको हुँ भनेर सारा वृत्तान्त नारदजीलाई हिमालयले सुनाए, छोरीले गरेको तपस्या। र नारदले हिमालयलाई अनि तत्पश्चात भन्न थाले, हे हिमालय, तपाईले एउटा कुरा बुझ्नुहोस् कि आज तपाईँ जुन प्रकारले छोरीको तपस्याले गर्दा चिन्तित हुनुहुन्छ, तपाईले यदि आफ्नो पुत्रीको विवाह भगवान नारायणसँग गरिदिनु भयो भने दुवैको मेल हुनेछ। कति राम्री पार्वती छन् र भगवान नारायणसँग अति मेल हुनेछ, तपाईको मनमा शान्ति मिल्नेछ नारायण ज्वाइँ पाएर। र नारदको कुरो सुनेर हिमालयलाई त्यो कुरो उचित लाग्यो। हुन पनि मेरी पुत्रीलाई विष्णु समान वर संसारमा को नै पो भेटिएला र, त्यस कारणले गर्दा परम आवश्यक छ आज मैले भगवान विष्णुसँग मेरी पुत्रीको विवाह गरिदिनुपर्छ भन्ने सोचेर आफ्नी पत्नी मेनकालाई समेत आदेश दिँदै भने, मेनका, अब मेरी पुत्रीको विवाह नारायणसँग हुन्छ, त्यस कारणले गर्दा तिमी अब सारा विवाहको लागि तयारी गर। सारा कुरा जोड्न लाग्यो। अनि तत्पश्चात अनि यहाँ चाहिँ चाँजो बाँझो सारा कुराहरू मिल्यो, विवाहको चाँजो मिलाउनतिर लागे। अनि त्यो खबर पार्वती माताले थाहा पाइन्। पार्वती माताले आफ्नो मनको वेदना सखीहरूसँग पोखिन् अनि भन्न थालिन्, बाल्य अवस्थादेखि नै आफूले महादेवलाई पति रूपमा चाहेको र मन पराएको र उनीभन्दा अरू कसैसँग विवाह नगर्ने, भगवान भन्दा अरू कसैसँग विवाह नै नगर्ने र यदि भयो भने देह त्याग नै गरिदिने वचन पार्वती माताले सखीहरूलाई सुनाए। भनिन्, तस्मात् देह परित्यागम करिष्येहम न संशय। ए सखी हो, यदि मेरो महादेव भन्दा अरू कसैसँग विवाह हुन्छ भने मैले आफ्नो देहलाई त्याग गरिदिन्छु। र यस्तो पार्वतीको वचन सुनिसकेपछि सखीहरूले पार्वतीलाई हरण गरी वनमा लगे र पार्वतीको हरण सखीहरूले गरेको हुनाले पर्वको नाम नै अहिले गएर हरितालिका रहन पुग्यो। भनिएको छ, आलिभि हरिता यस्मात् सा हरितालिका। सखीहरूले हरण गरेको कारणले गर्दा हरितालिका भनेर भनिन्छ। सज्जनवृन्द, पार्वती वनमा घुम्दै घुम्दै जाँदा एउटा नदीको किनारमा पुगिन् र त्यो नदीको किनारमा बालुवाको मूर्ति बनाएर शिव भगवानको पूजा गर्न थालिन् र शिवलिङ्ग बनाएर अनि महादेवको आराधना गर्न लीन भइन्। यसरी आराधना गर्दा गर्दै जुन दिन पार्वती माताले आराधना गरेकी थिइन् त्यस दिन श्रावण शुक्ल तृतीयाको दिन परेको थियो। उनको आराधनाले भगवान शङ्करको तपस्या भङ्ग भयो र शिव पार्वतीलाई दर्शन दिन अगाडि आइपुग्नुभयो र भगवानले भन्नुभयो, तिमी के चाहन्छौ पार्वती? पार्वतीले भनिन्, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने मेरो विवाह तपाईसँग होस्। र पार्वतीका यस्ता वचन सुनेर भगवान शिवजीले ठिक छ, यदि तिमी चाहन्छौ भने एवमस्तु, तिमीले भनेकै कुरा हुनेछ भनेर भनिदिनु भयो। यति भनिसकेपछि भगवान अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्नुभयो। यता हिमालयले छोरीलाई खोज्न थाले। खोज्दै जाँदा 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 नदीको किनारमा आफ्नी छोरीलाई हिमालयले भेटाए अनि देखेर हर्षित भए, खुसी भए छोरी पाउँदा। अनि छोरी तिमीले घर छोडेर किन हिँडेकी भन्दा पार्वती भन्छन्, पिताश्री हजुरले मेरो विवाह विष्णुसँग गरिदिन लाग्नु भएको थियो, सोही कारण म वनमा आएँ, किनकि म विष्णुसँग विवाह गर्न चाहन्न। पिताजी मैले त यदि मेरो विवाह शङ्कर भगवानसँग हुन्छ भने म घर फर्केर जान्छु। र यस्ता प्रकारले पुत्रीको अभिलाषा बुझिसकेपछि हिमालयले अनि पार्वतीको विवाह महादेवसँग गरिदिने प्रण गरिदिए र धुमधामसँग पार्वतीको विवाह महादेवसँग भयो। भाद्र शुक्ल तृतीया तीजको व्रत गरेको कारणले गर्दा पार्वतीको विवाह शङ्कर भगवानसँग भयो र शङ्कर पति पाउनको लागि उनले पार्वती माताले यो तीजको व्रत गरिन्। यसैगरी यदि व्रत, जागराम र शिव पूजनको पुण्य प्रतापले गर्दा पार्वतीले आफूले चिताएको वर प्राप्त गरिन्। सोही समयदेखि व्रत बस्ने चलन चल्न थाल्यो। आज पनि नारीहरूले दिनमा व्रत बस्ने र साँझमा शिवको पूजन गरी जागराम बसी नाचगान गर्ने चलन रहेको छ। गीतको विषयमा पनि लेखिएको छ, तत्र वाद्येन गीतेन रात्रौ जागरण कृतम भनेर भनिएको छ। रातिमा जागरण गर्नुपर्दछ। तर अहिलेको समयमा भने तीज अलिकति भड्किलो बन्दै गएको छ, गीत पनि विकृत बन्दै गएको देखिन्छ। तीजमा गहना कपडाको होड भन्दा आफ्नो संस्कार के हो त्यो बुझ्नु पर्दछ सम्पूर्ण नारीहरूले। र त्यसकारणले यो व्रत पार्वती माताबाट सुरु भएको हो। पार्वतीले आफूले मनइच्छित वर प्राप्त गर्न सकिन्, यानि आफ्नो अधिकारको रक्षा गर्न सकिन्। र आज अधिकारका लागि लड्ने महिला दिदीबहिनीहरूले यो पर्वले सधैँभरि झकझक्याइरहन्छ कि अधिकारको लागि लड्ने पर्व हो। आफ्नो आत्मरक्षा, आफ्नो रक्षा गर्ने र आफ्नो स्व अधिकारको प्रयोग गर्ने दिनको रूपमा पनि तीजलाई लिन सकिन्छ। यो व्रत कथाले यसैलाई प्रेरित गरिरहेको छ। भव्य र सभ्य तीज बनोस्। हरितालिकाको शुभकामना सहित यहाँहरूले चाहेको सम्पूर्ण फल प्राप्ति होस्, यिनै भावका साथ।
र यो भिडियोबाट आज्ञा चाहन्छु। भिडियोलाई अधिकभन्दा अधिक सेयर, कमेन्ट र लाइक गरिदिनुहोला। यति गर्नुभयो भने यो सबै सामु पुग्नेछ। अस्तु, जय श्री राधे।